Hello guys, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो नयाँ भिडियो व्लगमा। अनि त्यसपछि आज म धेरै दिनपछि व्लग लिएर आइरहेको छु। अनि त्यसपछि च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि like, comment, share, subscribe guys. अनि त्यसपछि अब चाहिँ मैले के गर्छु भनेपछि डेली भ्लग गर्ने कोसिस गर्छु है। म कोसिस आजदेखि डेली अपलोड गर्ने भिडियो कोसिस गर्छु। अनि कस्तो लटपटेको न धेरै नबोलेपछि त आउँदा नि आउँदैन हौ। अनि त्यसपछि मैले जे गर्छु त्यही देखाउने गर्छु। अनि त्यसपछि अब चाहिँ म यता रुम मैले देखाएर आउँछु, यो मेरो रुम। अब यो चाहिँ मैले बेड बिस्ताराहरू मिलाउनु पर्ने हुन्छ गाइज। अनि मेरो के गरेँ, के बोल्न चाहिँ बिर्सिहाल्यो कि, खासै बोल्नै आउँदैन कि मलाई। भ्लग बनाउनु भन्छु, ए बोल्न नआएर बनाउँदिनँ मैले। कोठाहरू क्लिन गर्छु अनि मेरो यो भिडियो इन्जोय गरिदिनु होला गाइज। मैले चाहिँ बेड चाहिँ मिलाइसकेँ, अब चाहिँ मैले अरू मिलाउँछु। यतातिर टेबलहरू यस्तो बिग्रेका छन्, पत्थर पत्थर भएका छन्, यिनीहरू पनि मिलाउनु पर्ने हुन्छ गाइज। अनि त्यसपछि यो सिरानी फेरि मेरो खोल्न देखेर सिरानीको खोलै छैन कि भन्नु होला फेरि। यो चाहिँ मैले धोएर सुकाएको छु, बाहिर सुकेको छैन। अनि हिजो चाहिँ यत्तिकै बिछ्याएको थिएँ, त्यही भएर यसमा खोल छैन, खोल सुक्यो भने हाल्छु मैले। अनि त्यसपछि अब यतातिर मिलाउनु पर्ने हुन्छ, यो साइडतिर। अब यतातिर नि मिलाउँछु अनि चाहिँ मेरो रुम झक्कास क्लिन भइहाल्छ भनेर। यति मिहिनेत गर्नुपर्छ गाइज। यो मेरो रिङ लाइट मैले यहाँ राखेर चाहिँ भिडियोहरू सुट गर्छु। अनि त्यस्तै चलिरहेको छ जिन्दगी मेरो। आज धेरै दिनपछि भ्लग गरौँ भनेको, हेरौँ, बनाउनु त बनाइहालेछु, अपलोड गर्छु गर्दिनँ मै आफैलाई थाहा छैन गाइज। अब चाहिँ यो यतातिर सफा गर्छु है म। सानो मोटी देखेको हो म त। बाहिर चाहिँ घाम चाहिँ लागिरह, तर बिहान पख जाडो हुन्छ नि त, त्यही भएर ठुलो ज्याकेट लगाएर बस्दिएको साथीहरू। अब चाहिँ एकछिनपछि ज्याकेट पनि खोल्छु। अनि मैले मुख धोएको छैन, मुख चाहिँ धोएको छु, तर ब्रसहरू यताउता गरेको छैन, फ्रेस भएन कि म राम्रोसँग फ्रेस भएन। अनि त्यही भएर यति काम गर्दैছি म फ्रेस हुन्छु, हात मुख धुन्छु अनि के के गर्छु देखाइहाल्छु नि होइन। हजुर ल ल, अब चाहिँ म मुख धोएर फ्रेस भइसकेँ है। अनि आज चाहिँ यस्तो दामी मौसम गरेको छ, घाम लागिरहेको छ। बिहानसम्म चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो र अहिले चाहिँ क्लिन छ भनौँ। अनि यत्रो लुगा धोएछु मैले, हिजै धोएर सुकाएको। अब यसलाई चाहिँ घाममा लगाएर पर सुकाउनु पर्ने हुन्छ गाइज। अनि यो साथीहरू, यो चाहिँ मेरो त्यही दिनको भ्लग हो, नझुकिनु होला। मैले चाहिँ यो लुगा मात्रै चेन्ज गरेको, किनभने बिहान पख जाडो हुन्छ, दिउँसो त घाम हुन्छ नि त, सो त्यसैले। अनि अब चाहिँ सिन्दुर लाउनु पर्ने हुन्छ गाइज। बल्ल अनुहार खुले कस्तो भयो।
अनि त्यसपछि चाहिँ हामी बुढाबुढी भएर चाहिँ बिहानको नास्ता खाजा खान लागेको, रोटी तरकारी। अनि यहाँनिर चाहिँ मैले बोलेर खासै भिडियो बनाएन, किनभने होटल बाहिर मान्छेहरू धेरै हुन्छन्, अलि मलाई अप्ठ्यारो लाग्छ त्यसैले। अनि यहाँनिर भिडियो पनि फेरि आफ्नो मात्रै गरेँ, उतापट्टि मेरो हस्बेन्डको चाहिँ गरेन, किनभने मलाई फेरि यो क्यामेरामा आउन खासै मन पर्दैन। सो त्यसैले मैले आफ्नो मात्रै भिडियो बनाएँ। अनि त्यसपछि एकदम मिठो भइरहेको थियो। रोटी चाहिँ पहिले बनाएर राखिसकेको थिएँ, पछि चाहिँ अनि दुईजना भएर सँगै खाने भनेर चाहिँ अनि पछि सँगै खान लागेको। अनि आजको मेरो दिन अब हेरौँ के कस्तो हुन्छ। अहिले खाजा खाँदैछौँ रोटी तरकारी।
तेरो मोबाइल मैले फाल्छु।
झ्याउ भएर ढिलो भइसकेको छ।
कहाँ जाने?
मामा घर।
अनि अब चाहिँ प्रदीप चाहिँ काममा जान लाग्नु भएको। अनि त्यसपछि मैले भिडियो बनाउनु चाहिँ अगाडि चाहिँ मलाई गाली गरिरहनु भएको छ, किन भिडियो लिइरहेको भनेर। अब भिडियोमा खासै आउनु मान्नुहुन्न, त्यही भएर मैले यत्तिकै भिडियो मात्रै बनाइदिएँ आफ्नो भोइस कभर गरेर। साथीहरू यस्तै छ, कम्ता गाह्रो छ भिडियो बनाउनु। अनि प्रदीप पनि कामदेखि आइसक्नु भयो घर।
अनि त्यसपछि चाहिँ मैले खासै भिडियोहरू अरू बनाएन। अनि त्यसपछि होप आशा छ हजुरहरूले यति बनाइदिएको भिडियो पनि मन पराउनु भयो हुनेछ भनेर। अनि आजलाई यति नै थियो। Thank you so much for watching my video. सधैँ यसरी नै दिनकै डेली भ्लग ल्याउन सकौँ म।
मलाई बधाई छ।
मलाई आफूले आफूलाई बधाई छ, यति भए पनि गराउन सकेको अहिले भनेर। Thank you so much for watching my video. अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कोहीले नयाँ जोडिनु भएको छ भने सेयर सब्सक्राइब सबै गरिदिनु होला। अब इन्डिङ पनि यस्तै भयो साथीहरू, अब सिक्दैछु बिस्तारै बिस्तारै। Bye bye.